जेठी, माइली, माइली अनि आमाली, कान्छी। यी कति राम्रो राम्रो नानु हो बाबा भगवानको।
के के नाम राखिदियो? प्रिन्सी।
हजुरबा हजुरआमा कति भाग्यमानी।
हामीलाई नि देखाउनु न।
यी यो नानु पनि कति राम्रो हो।
उनीहरूको छ्यामाहरू।
तिम्रो छ्यामा हो?
दुईजना चाहिँ छामा, बच्चाहरूको छ्यामा।
ए बच्चाहरूको छ्यामा हो।
फोटो खिच्ने।
उनी आमा है, यिनी आमा हेर कति भाग्यमानी आमा, आमा आमा आमा, कति भाग्यमानी आमा, कति भाग्यमानी हजुरबा हजुरआमा।
खोइ अहिले मैले हेर्नु मात्रै छैन। यो
यस्तो मौका त सिधमिधी आउँदैन नि। कति खुसी लाग्यो। आहा, ए एक्सन गरेको यस्तरी हेरेको भाइ। आमा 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 आमा, कति खुसीको कुरा छ, कति खुसीको कुरा छ बाबा। साथी हो, जीवन भनेको अति खुसहाल, अति राम्रो, स्वस्थ होइन, उन्नति प्रगति हरेक चिजले चाहिँ राम्रो हुनु पर्यो। हाम्रो वृक्ष फुलहरू जस्तो होइन, रङ्गी चरङ्गी चराहरू जस्तो, निलो आकाश जस्तो, समुद्र जस्तो गहिरो, भित्रभित्रै जति हलचल भए पनि बाहिर छाल नखाल्ने खालको। जिन्दगीमा छालै छाल छ, दुःख पीडाले जिन्दगी बेहाल छ है। तर के गर्नु, कुरो बुझ्दैनन्, एकअर्कालाई काट्ने मार्ने एसिड प्रहार गर्ने व्यवहार हुन्छ मानवको। मानवले कहिल्यै पनि त्यस्तो गर्नु हुँदैन। फुल जस्तो हुनुपर्छ मन पराउनु, फुल जस्तो हुनुपर्छ मानिसको जीवन, फुल जस्तो, अनि बल्ल राम्रो हुन्छ। काँडा, फुलमा काँडा मजा आउँदैन। कहिलेकाहीँ काँडाले गोपेको ठिक हो, तर सधैँ काँडा लाग्छ भने काँडालाई पन्छाउनुपर्छ। त्यस्तै काँडाहरू छन् हाम्रो देशमा, त्यो देशमा भएका काँडा नपन्छाएसम्म हामीलाई सुख छैन। Thank you so much. छेपर आएर बसेको एकदम राम्रो हुन्छ, पैसै पैसा हुन्छ। घाम ताप्न आएकी हौ, घाम ताप्न आएकी हौ तिमी? हो, तिमीले हिन्दूलाई बचाएकी हौ नि है? लुकेको हो, लुकेको तिमी, लुकेको हो, लुकेको हो। अब यहाँ घाम लाग्छ भनेर हो के? यी छामे नि त मैले कति राम्रो यी छामे, मैले छामे, मैले छामे तिम्रो खुट्टा, मैले छामे तिम्रो शरीर। यी कति राम्रो, तिमी त कति राम्रो हो, तिमी त कति राम्रो, तिमी कति राम्रो ड्राइगन, तिमी ड्राइगन हो। मेरो कपडामा बस, केही हुन्न, बस, स्याबास। वा, मेरो कपडा मन पर्यो मेरो ड्राइगनलाई, मेरो ड्राइगनलाई मेरो कपडा मन पर्यो, मेरो ड्राइगनलाई मन पर्यो कपडा, कपडा मन पर्यो तिमीलाई? हाँ, तिमीलाई यो मेरो कपडा मन पर्यो? ल गाइड्स, मेरो कपडा मन पर्यो। हाम्रो भानीमौरो भनिन्छ यसलाई, छेपारो हो। अब ऊ एकदम राम्रो छ, सुन्दर छ, घाममा आफ्नो ज्यान सुकाउन आएको, आनन्द लिइरहेछ। अब सुत्छ ऊ, अब सिरै किन्न सक्दैन जाडोमा, भोलि त कम्मल किनेरै छोड्छु भन्छ, जाडोमा रातभरि ककर्किएर बस्छ, दिउँसो घाम तापेपछि सिरै किन्न बिर्सिन्छ बिचरा। त्यो जिन्दगी छ के छेपाराको, अल्छी मान्छे र छेपारो एउटै हो। तर यिनी हाम्रो पूर्वजको एकदम सेवार्थी हुन् यिनीहरू, हाम्रो पूर्वजहरूलाई बचाएका हुन् यिनीहरूले, धेरै कुरामा बचाएका हुन् यिनीहरूले, हाम्रो साथ दिएका हुन् पहिल्यैदेखि। त्यही भएर यिनीहरूलाई भगाउनु हुँदैन, पिट्नु हुँदैन, मार्नु हुँदैन। मुसलमानले यसलाई मारेर मोहरम मनाउँछ, तर हामी हिन्दूको भगवान हो, भगवान। बस के, बस, नजाऊ, बस।
शान्ति। हरि ओम। शान्ति। भगवान गो, ओंकार गो, अलगो, अन्नको, राधे।
मण्डलाकारं यत्मयिनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न साक्षो वरिष्ठनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा।
अब यत्तिको मकै चाहिँ बल्ल खाने लायक भयो। यस्तो राम्रोसँग पकाउनुपर्छ है। यसरी पकाएको मकैलाई बल्ल खायो भने राम्रो हुन्छ। यो मैले पुरै धोएँ, सफा गरेँ। यसको चाहिँ खरानीको भाग, अब हल्का नराम्रो चिजहरू जलेको फालिदिएँ। त्यो जलेको चिज कहिल्यै शरीरमा पर्नुहुन्न। यदि ग्यास्ट्रिक छ भने खराब गर्छ। अरू यस्तो जुङ्गाहरू बरु खाए हुन्छ, यस्तो जुङ्गाले केही गर्दैन, यस्तो जुङ्गाहरू राम्रो हो। यसरी चाहिँ यसको अङ्गारहरू खैहरू निकाल्नुपर्छ, किनभने यो एकदम नराम्रो खालको ऊ हुनसक्छ। यो मकैको लागि भुकेँ मैले, एकदम धेरै भुकेँ होइन, गफ दिएँ। तर तपाईँहरूले यो मकै खानुभयो भने चाहिँ यो मकैको चाहिँ तपाईँले फाइदा भनेको चाहिँ त सबभन्दा बढी कलेजोलाई र चाहिँ किडनीलाई अर्थात् चाहिँ के भन्छ अरे मृगौलालाई हुने हो। मृगौलाको गुर्दा जो हुन्छ भित्र छान्ने पावर जो हुन्छ यसमा हुन्छ के, सबभन्दा धेरै पावर यसमा हुन्छ है। यही भएर मकै कभरसितै पोलेर खानुपर्छ है, भुत्लैसित। ल साथी, अब चाहिँ मकै खाइन्छ, कति राम्रो छ सुनहेर मकै, आहा खाउँ खाउँ लाग्ने। लोकल रहेछ मकै त पारो, टेस्टी रहेछ एकदम, एक नम्बर रहेछ।